गङ्गटा।
जानु पर्दैन नि।
ल है।
भर्खरै हो। अँ। सानो रहेछ।
2, 2.5 बढी बढी बढी।
2.5 किलो होला।
हेलो, नमस्ते। अनि अहिले चाहिँ हामी ब्याक टु पोखरा। अनि आज नि यसो टाइम पास गर्न यहाँ दोबिला आएको के अरे दुईजना। अनि जुने र सुशील यहाँ आइसक्यो होला भनेर आएको के अरे, नआएको रहेछ। केटाहरू त माथि छ अरे।
पारिसक्यो होला भनेको त दुई तिनवटा।
हो नि, त्यो पाऱ्यो होला नि बसेको त। कहाँ बल्ल गङ्गटो खोज्दा जाँदै अरे। उता बोलाएको थियो के अरे, जानै होला यस्तो घाम भएर। राइट। सानो कालेलाई फोन गरेको, अहिले उता अरे लेक साइडमा रमाइलो गर्दै अरे।
हान्दैछ।
ल अब केटाहरू जाउँ न त भन्छ त, उता हान्ने हो कि यता हान्ने हो थाहा छैन। उतै बोलाएको थियो के अरे।
जाम्ला नि त उतै।
फाइनली हामी पनि हाम्रो केटाहरूबाट पुग्यो के अरे। ल केटाहरू भेटिहाल्यो। यो दुईजना यहाँ रहेछ, सुशील चिन्ने। कहाँ टोलाको? अँ, बस्ने भनेर। केटाहरू चाहिँ यहाँ मुनि गङ्गडा खोज्दो रहेछ। कहाँ? मेरो मोबाइलले कहाँ भ्याउँछ त नि? को र? जुने त्यहाँ होइन? सुशील चाहिँ उता।
यहीँ छ कि हो?
कालै छ कि? यहीँ जाउँ न। ओए, सुशील त्यहाँ रहेछ होइन? जुने उता गङ्गडा खोज्दो रहेछ। त पानी त धमिलो रहेछ क्या। हामी पनि मुनि जाने होला नि। फ्यानहरू भेटिहाल्यो, यहाँ दुइटा रहेछ। खै को रहेछ फ्यानहरू? ए, त्यो उयोमा सुमन, त्यहाँ हेलमेट र डिकीमा हेलमेट त ल्या, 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 सुकाउने, सुकाउने। अनि हाम्रो बल्छी नै ल्याएन त, चाबी मात्रै ल्याएर चाहिँ। खै को हो र फ्यानहरू? को फ्यानहरू? नाम त थाहा छैन होला। कता हान्ने सुशील हान्न चाहिँ? हाँ? ए, उतै जाने भन्छ, छोड्नु, छोड्नु। भन्छ, हामी माथि नै बस्छु, गर्मी रहेछ। ल, उता गङ्गट खोज्छ अनि उतै जाने रहेछ। अघि ठाउँमै जाने रहेछ गङ्गट हान्न त। अहिले चाहिँ हामी यही दोभानमै आएको, दोबिलाको दोभानमा, गङ्गटोमा होइन आज। यो चाहिँ जुनाले खोजेर राखेको छ गङ्गटो। अस्ति हामीले त्यत्रो खोज्दा नपाएको है। जुनाले एकैछिनमा यति खोजिदियो क्या। यति खोज्दा त हामीलाई त दसैँ लाउँथ्यो। काँडा त ठुलो हाल्नु, कति सानो हालेको, त्यो त सिधा बनाइदिन नि।
माल चिन्दैन है।
फिसरम्यानलाई के प्रब्लम भयो भने हेर्नु त्यहाँ।
अच्छा, ल ल, एक अनि हामी चाहिँ केमा हान्ने त नि?
अनि नखाला भन्ने चिन्छ।
रड दुइटा मात्रै हो?
यहाँ देख्नुहोस्।
ए, एउटा त म हान्नु पर्ला नि।
खै रेडी गर्नु त अनि हान्ने भनेर मात्रै हुन्छ।
ल, खचाट त मैले बनाउँछु। रेड लाइनको धागो, यो त उसको अर्को धागो थियो नि म।
ल, त्यो त पहिल्यै रेडी रहेछ त।
बनाउन पर्ने त। पारिदिने मैले हो। यो पऱ्यो नि जुनालाई म तानिदिने यो रडमा, यो त मेरो रड हो। जुनाले आफ्नो रड भाँचिसक्यो। कति रहेछ अरे प्याटर चाहिँ के भयो जुनाको त फेरि प्याटर रहेछ त, तिन प्याक बनाएर आइरहेको रहेछ। त्यो के थाहा जुनाले पढिन डराएर छोड रापालाई चुटालिदिएको नि। दुइटै रापालाई चुटालिदिइरहेको थियो, त्यस्तो हँसो लाग्यो। काले भएको त काले त जान्छ। सुशील भने सुशील पनि जान्छ जान त।
त गइदिनु पर्छ त।
म गयो भने देख्दैन मेरो रापालाई गुना गुना।
ल खै हाम्रो गेङ्गेडे।
सबले आफ्नो तानमै
आफ्नो तानोमै
होइन, ए दिने हरामी छ क्या अरे, पहिला धकालेर आफै धड्का हान्नुहुन्छ क्या।
ल ल हेरौँ है त, ल चलफल त हानेले।
गौड छैन नि।
ल तँलाई ल गङ्गडा सकाउने काम चाहिँ नगर अरे।
म त रोजेर हाल्छु। किन सबले निकालेको हो?
अँ।
कहाँ निकाल्दिनँ म यसरी हाल्छु।
हात खुट्टा सब निकालेर हानेको।
हात चाहिँ निकालिदिन्छु।
कस्तो टाउको त खपेटा त निकाल्न।
ल मासरा, ल अब टोक, अब निकालिदिने खोपेटा जिउँदै हालिदिउँ भनेर कि म त होइन, म न
हालेर मुला अनि गङ्गडा त्यो पानीभित्र ढुङ्गा मुनि पठाउनु फेरि।
हो। ल यति यस्तो हुन्छ, यति यस्तो मोर्ला नि।
डक्टर त माथि नथाप्ने आज।
आफ्नो तान्ने रे जुनै।
के भन्यो यहाँ समीरले?
म हान्छु, म हान्छु, यति हान्छु, यति हान्छु, म हान्छु नि आफ्नो स्टाइलमा।
आफ्नो रड तान्ने रे।
हो त माथि म त यो ढुङ्गा पछाडि फाल्छु।
माथि हाल्ने।
ढुङ्गा पछाडि पनि हाल्छ।
ल मारिदिनु।
यही ढुङ्गा पछाडि फालेको क्या।
अहिले चाहिँ हामीले यहाँ सब अब गङ्गटामा वेटिङ थापिरहेको छौँ। सबैले आफ्नो रड तान्ने, जुनेले उता पिङ्क गरेर तान्छ, सुशीलले यो तान्छ, मैले त्यहाँ जस्तो आज नै त्यो यतिको रमाइलो टाइम पास, गर्मी हो जसो भने यहाँ चाहिँ शीतल हुन्छ भने यहाँको यसो टाइम पास गर्न पऱ्यो नि त, पऱ्यो पऱ्यो होइन सुशील अस्ति जस्तै। ल अब त्यही हो, अब वेटिङ त वेटिङ जस्तो थाप्न झ्याउ के लाउनु है फेरि पऱ्यो त हुन्थ्यो क्या ठुलो। ल अहिले चाहिँ हामीले लोकेसन चेन्ज गरेको माछा नपरेर। यो वेटिङ थाप्ने जस्तो झ्याउ केही लाउन क्या गर्मी होइन। जुनै हरामी उसको रड मलाई देखा यार, उता बलले रड उता थापेर बसेको। हात जुनै हातमा समातेर राख्ने हो। अरे गङ्गटा
तल त जानु पर्दैन हो नि।
ल है,
सहरै हो। अँ लाटो हो कि पहेँलो हो रे?
ल परे परे मेरो बेटा दिनु, बेटा दिनु, चुमनी पनि बेटा दे त।
म बेटा
ल ल उद्घाटन जुनैबाट हुने, मेरो रडमा पारेको जुनैले फेरि।
जान्छ त।
ल है उद्घाटन हेर न, मैले पारेँ भने मेरो रडमा हानिदिएको जुनै हरामी।
मान्छे अडाउँछ त अनि। सही हो सही हो। यो धेरै बेसी नगर्नु।
ओ जसले नगर्नु न फेरि जाला। ए आमा देख जुनैले कति 1 किलोको होला भयो नि। ओइ ठुलो 2 किलोको छ क्या।
अघि नै त्यस्तो भयो, अघि नै त्यस्तो भयो।
ओइ ओइ
दिन्छु ठुलो
ओइ 2 किलो छ क्या है, बढी छ।
2 किलो
ए हेर्नु कति लक्की हो कि,
त्यो जुनेको झोलामा धागो छ होला।
कति लक्की हो कि जुने।
जुनेको झोलामा धागो छ क्या।
यो त मेरो भाग्यमा पर्थ्यो होला।
तल।
2 किलो त छ, 2 किलो बढी छ, 2 किलो बढी छ। हेर्नु भर्खरकै भर्खर यार। छ छ छ, 2 बढी छ। केमा को घाइते भएको रहेछ क्या?
घाइते रहेछ जुनेलाई। सेतीबाट चढेको घाइते हो त्यो, बाढीमा आएको। अँ बाढीमा आएको।
बाढीमा आएर घाइते भएको है अस्तिको। ए यस्तो घाइते हुन्छ? ओइ म त मुनि जान्छु।
गोडी लुजै छ है जुने, तैँले खेला। म बेरिरहेको।
ल है
हाम्रो खोलामै रहेछ त सहर त।
त्यो त टाढा टाढा गयो हामी है।
के हो? नखाएको रहेछ क्या। हेर्नु।
कति बलियो त नि यस्तो घाइते माछा नि।
सेतै रहेछ त माछा त सेतीको त।
2 किलो रहेछ।
2 किलो छ त नि मैले भनेको न। सुरुमा त 1 किलो, मैले पखेटा चिनेको 1 किलो होला भनेको त।
उफ्रेको के उफ्रेको त ठुलो जस्तो
ओए।
लाग्यो रहेछ माथि लाग्यो। खाइदिनु चाहिँ मलाई त खाइरहेको
सुसी जुनेलाई मात्रै पर्ने यार। ल। यो सिजनको जुनेको फर्स्ट क्याच हुन्छ है समाज झिक्यो भने चाहिँ यो सेतीमा के। हेर।
18 18 मिल्छ नि त यार।
कति सेतो हो त नि यो।
भर्खर सेतीबाट आएको
सेतीबाट चढेको के हो? सेतीबाट आएको हो हेर्न सेतो।
अन्त सेतो के। ल समाते ल।
यस
2 केजीको
चलिरहेको
कति सेतो हो त नि।
सेतीबाट चढेको रहेछ।
सेतीको त्यस्तो सेतो हुने रहेछ यार।
नाइस क्याच नि 2.5 किलो माथि 3 किलो छ क्या।
ल नाइस क्याच। अहिले कालेकोमा गएर जोगौँला नि है। खै त देखाउँ जुन यता राम्रै।
यता यताले मन त्यतिकै छ।
काँडो त
धागो त देखिन्न त मैले।
ए
कति लुज हो गाडा त।
होइन क्या साइड साइडको गोजीमा नरहेछ,
खै जुन यता देखाउँ न माछा। जुन माछा यता देखाउँ न यता। ल है।
सानो रहेछ।
2 2.5 बढी छ, बढी बढी।
2.5 किलो होला।
ल।
गोडी त हाले जस्तो लाग्थ्यो त मैले त। अनि
होइन के हामीले गुल्मीतिर समात्यो त कस्तो हुन्छ त्यो त कस्तो सेतो हो त नि। छैन कस्तो कलरै गोल्डनै छैन त्यो त, सेतो सेत सेत व्हाइट माछी हो क्या।
सेतीबाट आएको क्या, सेतीबाट आएको। ल केटा कटुको तुन्न झिक्नु त पछि उसो हुन्छ।
त्यो कुनाले राख्दै कहाँ हो?
हाल्यो यो त हाल्यो नि मिल्छ नि, त्यो ठुलो रहेछ नि। ए
हाल्ने
यहीँ राख्दैन मर्छ।
उयोलाई पनि भन्छु नि त।
जिउँदै राख्ने र यो एउटाले कहाँ पुग्छ त?
फोटो नि एउटा कालो त्यसलाई मात्रै के कालो मात्रै के
ए कस्तो सेतो के।
छिटो गर्ने माछा पर्छ क्या अझ नि। ल छिटो
ल बिचरा कट्टु सेक्रिफाइस हान्दै कट्टु
कटुको तुन्न
ढाडमा ढुक्के रहेछ है।
स्पोन्सर हो नि त, जे पनि स्पोन्सर। आज त कट ओइ
आज त कट्टु स्पोन्सर हान्दै।
गोर्मीलाई क्याम्पिङ बस्यो भने त तिमीहरू किन अनि उता उता स्याङ्जा स्याङ्जा गएको जस्तो नि।
कट्टुको तुन्न स्पोन्सर
अब त्यही गर्नु पर्ला नि।
योभन्दा ठुलो पार्नुपर्छ समीर भोलि।
म अलि पार्छु र रोके, म हान्न गएँ। ल म हान्न गएँ।
ल हामी समीर प्रो फिसरम्यानले पनि पार्छ भने त्यत्रै हो कि त्योभन्दा ठुलो हो?
मेरो त्योभन्दा ठुलो मेरो रड मात्रै पारेको नि।
ए त्यही भएर आफ्नो रोडमा आएको अघिबाट।
अँ त्यो बनाउँदै रड रहेछ कि नपर्ने।
ल ल यसमा पार्दैन हामी त्यसो।
एक काम गरेर समातेर लान्छु अहिले होइन, फक्त मजाले खेलाउनु भने पऱ्यो भने त दुईजनाले रड छुनाइदिनु है मेरो त।
ल ल अब समीरले अब योभन्दा ठुलो पार्छ है। ल
तर कस्तो सेतो है त्यो व्हाइट माछी हो क्या सुशील, कस्तो सेतो त नि माछा त।
केही भन्नु छ
म त सेतीको पानी हाल्छु त उतै मुनिबाट।
आधा? केही भन्नु छ? अझै झिक्ने होला नि।
भन्यो न भने यसलाई हेपेर भन्यो भने मात्र यसलाई बिल्ला हान्छ लास्टमा पार्दैन।
के भने यहाँ योभन्दा ठुलो झिक्छु रे।
ओ मेरो रड हो नि यो, अघिबाट मैले खेलिरहेको। आज नै कस्तो सेतो थियो नि त्यो।
ल ल अब फेरि मार्नुपर्छ। ल
हाम्रो काले पनि आयो है। आज काले यिनीहरूलाई के केटाहरूले के मलाई के त्यो गेम खेल्छ नि त, अनि एउटा बच्चालाई पुरा साइडमा त्यो गेममा तारमा जोरिकन दिन्छ नि, त्यसरी गरिदियो अस्ति मलाई यहाँ थाहा भने अघिबाट यहाँ खुङ्ने गरेन यार।
तैँले यसरी माछा पर्ने ठाउँमा आयो, थाहा भएर बस्छ।
अँ माछा पनि ठाउँहरू दुईजना उता हान्ने, मलाई चाहिँ यहाँ कुनामा रे भित्तामा रे यहाँ थाहा भएर अस्ति खुङ्ने गरेन।
भक्कले पाऱ्यो भने फेरि धेरै जिस्काउँछ भनेर हो कि।
अँ त्यस्तो लाग्यो।
मेरो काले घुस्नु नि हेपे हेपे होइन घुस्नु नि के गहिरो नरहेछ क्या।
सर्ट हालै ढालेन काले अहिले आजकल। अस्ति हाल्थ्यो त, अस्ति हाल्दो रहेछ त।
त्यही हो, एउटा सानो ठुल्ठुलो पर्ने बेला सानो सानो पऱ्यो भने
अँ त नि हामी पनि स्याङ्जा गयो त्यस्तै आलु खाएर आयो।
आलु मसरो गरेर खाने केटाहरूले त।
आलु माछा
आलु खायो भने कि आलु मसरो खाएर आएको।
सर परेर नि परेर नि परेन भन्ने अनि यो पनि परेको नि।
1 किलोको पऱ्यो।
झ्याउलाइसक्यो यार, यहाँ रडको अगाडि सुतेर सुतेर बस्दा नि खाँदै खान्न यार। काले।
सानो काले नआएर कि मन्तरै लागेको छैन कि भट्टको रडमा।
अँ, त्यही होला, एक सानो कालेको रड हो कि मालिककोमै पर्ला जस्तो छ हेर्दा त। अघि हाम्रो त जुनेले यो रड खेलेको हो क्या, अनि यहाँ आएको त जुनेले मेरो रड खेलेर त पारिदिइराख्थ्यो क्या।
झाँक्री त अनि मन्तरै पुगेको छैन, कति भइसक्यो हराएको हराएको झाँक्री।
झाँक्री बिजी छ। अब खै यहीँ सुत्छ, खायो भने अब मस्त सुत्दिन्छ, खायो भने तल तान्छ। ल जुनेको पासो कत्रो हेरौँ हेरौँ, जुन त ठुलो छ क्या यो त, पोलेर खामै अहिले।
के गङ्गडा हो?
ओइ कत्रो हो।
गङ्गडा हो।
ओइ परे परे, ल परे, खायो अब। ए खायो, खाना त खायो, भित्रै गाडिदियो।
मासु तान्ने बेला ढिलो भने।
बिचरा जुनेको लगिदियो। ओ रड भएको एउटा दुईवटा रड नि भएको छ ल जुन फेरि। ल त झड् कस्तो डे ल आज।
लिएर गयो नि यार, हेर्दै।
गैँडा रेन्जर ड्याक थियो नि यो फ्रोजन।
त्यो पोलेर खान मजा आउँछ त्यो त, मजा आउँछ क्या त्यो त।
ठुलो खोला छ भने ठिक हुन्छ होला।
गोजले पनि खान्छ होला त गङ्गडा त।
खा ठ्याङठुङ छैन सुमन?
होइन, मजाले खान्छ होला क्या।
गोज हान्ने रहेछ, गोज हान्ने गङ्गडा।
झ्यालाइसक्यो त्यहाँ, थापेको थापेको छु, खाएको छैन माछा लाग्यो। नै ल ल ल जुने।
फेरि नि।
ल फेरि नि यो झिक्नु न, झिक्ने फेरि पारेर जुनेले हेर्नु कति लक्की। कतले ठुलो हो कि सानो हो?
कतले हो के?
कतले कुन रहेछ ल, सहरको कतले हो? ल ल ल ल जुने ठुलो कि सानो हो? सो कतले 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 आधी किलो, आधी किलो।
आधी किलो रे।
3 पाउ, 3 पाउ।
काले तल त।
कति हो र? 3 पाउ हो, 3 पाउ हो। ओ यता मेरोमा जेल्टी ल जुने। मन पारे त जुनेले त।
आर्मी भएछ।
होइन अब होइन, आज जुनेको दिन रहेछ, जुनेको राशिफल राम्रो रहेछ। बाँदर जस्तै कता कता लिएर जान्छ, यहाँ साइडमा ल्यायो नि हुन्थ्यो त।
कसले समातिने समातिने मान्छे छैन नि।
म समातिदिन्छु नि। ए मलाई भिडियो खिच्नु पऱ्यो नि। ओइ ल साथी आयो। कति हो?
3 पाउ जति रहेछ।
3 पाउ हो। ल यता उचालेर देखाउन जुने, यो पनि सेतै रहेछ है। ल ठिक छ जुने। काले के खोजेको? ल ल छाक पुरा जुनेले त। आउने कालेले बोलाउँ, म भिडियो खिच्नु पऱ्यो। काले यता जुने सहर नभएको त केटाहरू नआइदिएको।
रिलिज हानिदिने कतले?
हान्छ, पेटमा रिलिज हान्ने।
बेच्यो भने
तिर्पे भए हान्नुहुन्थ्यो क्यारे।
कुन
त्यो
फेरि
आज नै त्यो ठुलो देखेर के माछा त सानो लाग्यो क्या।
दुइटा उचाल्नु न जुन एकचोटि उचाल्नु न।
यस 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 यसलाई भन्छ माछो।
ल अब हामी पनि पारेर देखाउन पऱ्यो अब चाहिँ। सधैँभरिको लागि, सधैँभरको लागि हिरो जुने। अनि हाम्रो काले र अनिललाई चाहिँ उता दोकानमा गएर हामीलाई गएको क्यारे, यहाँ धेरै प्याक भयो भनेर। अनि हामी त त्यही हो, रड हेर्ने बस्ने, टोलाउने बस्ने मात्रै। जुनेको अनुहार हेर्ने। यसो अँधेरो पनि लाग्यो, अब एकछिन 1-2 घन्टा बस्छौँ होला, अनि त्यसपछि जान्छौँ घर। कस्तो उज्यालो भएको क्या। ल पानी परेको अवस्था। जम चल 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 छोड्दै, म त बालले भिज्यो भिजोस्, मलाई भिजेन भिजोस्। ओ जम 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 फालिदिन्छ, जिउँदै फालिदिन्छ किनभने जम जम जम। ए हाम्रो भिज्ने भयो रेनकोट नल्याएर। गइन्छ गइन्छ। जम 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 जम।
माछा त जिउँदो रहेछ त।
जिउँदै छ त नि, मरेको हुन्छ त नि। ल है टोटल कति होला? 3 केजी, 3.5, 4,
3.5 किलो हो।
3.5 किलो। ल आजको क्याच।
जसै भित्र
म त जसै भिज्यो उसै भिज्यो छोड्दै भयो।
कालेहरूले मेरो कट्टुको तुन्ना जहिले बिगार्छ यार, जहिले कट्टुको तुन्ना बिगार्छ।
यहाँ हालिदिने तेरो भोलि।
उता गएर फोटो खिच्नु पर्ला नि।
ल यो चाहिँ मेरो क्या चाहिँ आजको मेरो
कसको? खै यसरी बोक्न, यसरी सर बोक्ने स्टाइलले पक्का। चाहिँ क्यामेरा पुछिदिन्छ।
कसैसँग पनि
यसरी बोक्न, सर बोक्ने त यसरी हो नि त।
कतै पनि छ नि त, त्यही भएर हो।
कति किलो होला?
यो पनि 20-22
20-22 रे। आइट पानी परेर नि बेजोक बनाइदियो। ठुलो त ठुलो है।
अझै पर्थ्यो होला नरितिर है, पानी नपरेको।
कसको? अँ मेरो पर्थ्यो होला क्या, मेरो अघिबाट त्यो यी दुइटा गरेर त 4 भयो क्या हो, 4 अलिक भएन होला।
सुशीलको बल्छीमा पारेको पारेको
आइट मिठो पारेर आज का जुनेले यार।
आफैले पारेर मलाई क्रेडिट चाहिँ सब मलाई रे कि।
मेरो फेरि हुन्छ नि त्यो चमेराले ठङ ठङ जाँदो रहेछ, म फेरि रेडी पोजिसनमा के कतिखेरको जान्छ त झड्का नम्न चमेरा पो रहेछ लास्टमा त ठोकेर जाने क्या। खै गर्मी भएर ए हिँड्दै कि भित्र गइदिउँ।
तेरो रेनकोट स्कुल आउँछ?
छैन
छैन, स्कुल भएको त ठिक
तेरो पक्तेर रेनकोट सब च्यारेर हालिदिनु मैले।
ढुवाङै ढुवाङ छ क्या, च्यात्नै पर्दैन। अस्ति न भिजेको होइन त नि म स्याङ्जाबाट यहाँ आउँदा।
ठिक छ त मेरो रेनकोट चाहिँ त्यो सेतो यो नयाँ भेट्यो गधा त्यो ठिक छ नि बरु।
कता कता। ल अहिले पानी परेर यस्तो लाभा भएर बसेको छौँ हामी। त्यस पार्न चाहिँ पार्न, भोलि पार्छु म चाहिँ होइन। भोलि हाम्रो छुट्टै प्लान छैन सुमन?
जुन दागमा होला ठुलो पार्ने।
अँ
फर्स्ट क्याच होला है यो सहर मेरो है यसपालिको है।
अँ दोबिलामा त्यही पनि है। ल
कति नै मिठो रहेछ त है,
पोहोर त मैले मारेन नि दबिलामा साँच्ची
कति पनि छ? 3 पाउ छ।
आमा चाहिँ मलाई लग लागेको छ यसपालि चाहिँ।
यसो उचाल्नु राम्रो, 3 पाउ छ होला क्या कतिले।
गरुङकै छ कि छन् त 3 किलो गरुङ।
ल अनि आजलाई भ्लग यति नै। आजको क्या चाहिँ
लुजी लुजी
रुजी रुजी होइन, ऱ्याङ्को लगाउने बेलामा कहिले पानी पर्दैन है, ऱ्याङ्को नलग्नु त पानी पर्ने क्या।
होइन यसको लगाइदिन्छु नि।
ल अनि आजलाई भ्लग यति नै। जस पोखरा के अरे आएर नि उद्घाटन यहाँ पो पऱ्यो त जुने स्याङ्जामा भन्दा त।
उता नि पर्थ्यो होला नि दर्शन थाहा भएर नि खाली खाइन्छ।
पछि लास्टमा थाहा भयो पानी बाढी आइदियो नि त। अर्को पालि हामी रिभेन्ज हिँडेर जान्छौँ होइन स्याङ्जामा। ल नि आजलाई भ्लग यति। ल बाई, Good night.
ल लामा।
म त फेरि जाने हो, म त गुड नाइट भन्दैन।